लघुकथा एक एम्बेसडर, खेमराज पोखरेल। बेसरी मातिए पनि बकबक नगरी क्रिसमस इभ मनाएको देखेर म गोरासँग अचम्मित भइरहेको थिएँ। अनि जोन्सनले त्यहाँ उपस्थित सबैलाई सम्बोधन गर्यो र भन्यो, खेम नेपालको हो? तिमीहरू पुगेका छौ नेपाल? म 3 पटक पुगेको छु। ज्यादै सुन्दर देश हो नेपाल, अर्ग्यानिक सुन्दर। मैले त्यहाँ उपस्थित पाहुनाहरूका माझमा भने, जोन्सन नेपालको मित्र हो। नेपालको पर्यटन प्रवर्धनमा जोन्सनले भूमिका निर्वाह गरेको छ। ऊ मेरो नेपालदेखिकै साथी हो। नेपालको पर्यटन प्रवर्धन गर्ने एम्बेसडर अफ टुरिज्म हो। आहो, एम्बेसडर अफ टुरिज्म, चियर्स। एकपल्ट फेरि हामी सबैले चियर्स गर्यौँ। ऊ पनि नेपालका बारेमा यसरी बोल्दै थियो मानौ कि ऊ नेपालको पर्यटन प्रवर्धन गर्ने साँच्चैको एम्बेसडर हो। आज म तिमीहरूलाई नेपालको बारेमा फोटो र भिडियो देखाउँछु भन्दै उसले कम्प्युटरलाई ठूलो टिभी स्क्रिनमा जोड्यो। फोटाहरू टिभीको स्क्रिनमा देखिए। राराको, फेवातालको, हिमालको, बसन्तपुरको, स्वयम्भूको, बौद्धनाथको, पशुपतिनाथको आदि आदि। त्यहाँ उपस्थित सबै रोमाञ्चित भए। भन्न थाले, नेपाल त स्वर्ग रहेछ यार, नेपाल त जीवनमा एकपल्ट जानै पर्ने रहेछ। म नेपाली हुनुमा गर्व गर्न थालेँ। आफैभित्र फुलेल बेलुन जस्तो भएँ। त्यसपछि जोन्सनले अर्को फाइल खोल्यो। त्यहाँ पशुपतिका बाँदरको सम्भोगको, सडकमा हगिरहेका सडक बालबालिकाको, भित्तामा मुतिरहेका वयस्कको र सुकिला मुकिलाको नाकबाट सिँगान झरिरहेका गरिब बालबालिकाको, लोग्नेले स्वास्नी कुटिरहेको, बुथ कब्जा गर्दै गरेको, प्रदूषित बागमतीको, प्रदूषित हिमालको, बालश्रमको, सडकमा थुपारिएको फोहोरको, शालिग भत्काउँदै गरेको, रेलिङ भाँच्दै गरेको आदि इत्यादि फोटाहरू थिए, भिडियोहरू थिए। मैले भने निगुरमुन्टी लगाएको थिएँ। मेरो फुलेल बेलुनका हावा खुस्कँदै थियो। मेरो फुलेल बेलुनको हावा खुस्कँदै थियो। ऊ भने अझै फलाकिरहेको थियो। मैले त यी फोटाहरूको पोस्टर र पोस्टकार्ड बनाएर बेचेँ। नेपाल जाँदाको खर्च सबै उठ्यो, अलिकति जोगियो पनि। लघुकथा सङ्ग्रहको एकलाप लघुकथा सङ्ग्रहको पृष्ठ 15 र 16बाट साभार गरिएको। खेमराज पोखरेलको एक एम्बेसडर लघुकथाको शल्यक्रिया, नन्दलाल आचार्य। लघुकथाकार खेमराज पोखरेलद्वारा लिखित र एकलाप लघुकथा सङ्ग्रहमा समाविष्ट प्रस्तुत लघुकथा एक एम्बेसडरको सेरोफेरोमा रहेर 11 बुँदामा समालोचनात्मक प्रस्तुतिकरण निम्नानुसार छ। यस समालोचनामा कथाशिल्प, पात्र सङ्केत, सांस्कृतिक विरोधाभास, स्वाभिमान र विडम्बनालाई समेट्ने प्रयास गरिएको छ। 1। आत्मीय गौरवको चुलोमा विदेशी चामल, पहिचानको गन्ध। प्रस्तुत लघुकथामा खेम कथानायकको रूपमा हाम्रो प्रतिनिधि बनेर उपस्थित छन्। एक आत्मगौरवले तातेको तर व्यङ्ग्यले चिसिएको चरित्र। सुरुवाती दृश्यमा उनी गोराको संयमित मद्यपानबाट चकित छन्, तर त्यो चकित बोधले आत्मपरीक्षण होइन, विदेशी शिष्टाचारको पूजा गर्छ। यहाँ गौरव आत्मीयभन्दा बाह्य प्रेरित छ। अरूले नेपालको स्तुति गरेको बेला खेमको बेलुन फुल्छ। यही नै आत्मपरक गौरवको कमजोर धरातल देखिन्छ। हामी आफैले होइन, अरूले भने मात्र हामी गौरवान्वित हुन्छौँ। यही वास्तविकता लघुकथामा देखा परेको छ। 2। एम्बेसडरको बिम्ब, मिथ्याबोधको उद्घाटन। जोन्सनलाई लेखकले पर्यटन प्रवर्धनको एम्बेसडर घोषित गर्दछन्। उसले भनेझैँ उसले नेपाली सौन्दर्यको वर्णन मात्र होइन, बिक्री समेत गरिरहेको छ। यहाँ एम्बेसडर शब्दको दुईवटा बिम्ब उठाउँछ। यहाँ एम्बेसडर शब्दले दुईवटा बिम्ब उठाउँछ। पहिलो प्रतिनिधित्व गर्ने, दोस्रो व्यापार गर्ने। लघुकथा उत्तरार्धमा जाँदा जोन्सन साँच्चीकै एम्बेसडर होइन, पर्यटनको भेषमा अवसरवादी देखिन्छ। यही द्वैत चरित्रले लघुकथालाई घनत्व दिन्छ। हामी जसलाई प्रतिनिधिको रूपमा देख्छौँ, ऊ त व्यापारी भएर निस्किन्छ। 3। दृश्यात्मक द्वन्द्व, स्वर्ग र नर्कको समानान्तर स्क्रिन। लघुकथामा दुई फरक फाइलहरू देखाइन्छ। पहिलो फाइलमा सौन्दर्यको, दोस्रो फाइलमा कुरूपताको। यी दुई स्क्रिनले नेपालीको दुई अनुहार प्रस्तुत गर्दछ, एउटा स्वप्निल, अर्को यथार्थपूर्ण। तर दोस्रो अनुहार भयानक भए तापनि त्यो पनि सत्य हो। जोन्सनको प्रस्तुति व्यङ्ग्यपूर्ण छ वा नङ्ग्याउने साहस, त्यो पाठकको विवेकमा छोडिदिएको छ। यही कथाको सौन्दर्य लुकेको छ। दृश्यको नाटकीय द्वन्द्वले मनोवैज्ञानिक धक्का दिन्छ। 4। फुलेल बेलुन, नेपाली आत्मसत्ता र उसको स्फीति। फुलेल बेलुन एक सशक्त प्रतीक हो। खेमको गर्व यस बेलुन जस्तो हो, जसले फुल्ने, सजिलै फुल्ने, सजिलै फुस्किने। यो प्रतीक नेपाली राष्ट्रबोधको अत्यन्त सूक्ष्म चित्र हो, जुन बाह्य प्रशंसाबाट फुल्छ र आलोचनाबाट फुट्छ। लघुकथा यही बेलुनबारे हो, बाह्य स्तुति र आलोचनाबीच उडिरहेको एक कमजोर आत्मसत्ता। 5। पोस्टकार्डमा बेचिएको देश, व्यावसायिक नाङ्गोपन। जोन्सनले कुरूप दृश्यहरूको पोस्टर र पोस्टकार्ड बनाएर बेच्ने कुरा गर्दा लघुकथाले फुलेको बेलुनको हावा फुस्काइदिन्छ। यहाँ राष्ट्रसत्ता वस्तुवादी बजारमा झरेको छ। पशुपतिको बाँदरदेखि सडकको मलमूत्रसम्म बेचिने सामग्री बनेका छन्। यहाँ लघुकथा पर्यटन नामक शब्दको आलोचना गर्छ, जहाँ आकर्षणले मात्र होइन, अभावले पनि पुँजी बन्छ। 6। पात्र र पर्यटकबीचको सीमा, हामी को हौँ? जोन्सन पर्यटक हो, तर उसले जुन अधिकारपूर्वक कुरा गर्छ त्यो उसको बाह्य अनुभव होइन, हाम्रो समाजको आन्तरिक अधोगतिको प्रतिबिम्ब हो। जोन्सनको आँखाबाट नेपाल एउटा रमाइलो मञ्च हो, जहाँ चित्रहरू, व्यङ्ग्यहरू र सस्तो सामग्रीहरू छन्। तर खेमका आँखाबाट त्यो पीडा हो। त्यही पात्रहरू बीचको अन्तर्दृष्टि कथाको असली शक्ति हो। 7। भाषाशैलीको सूक्तिमयता। लघुकथाको भाषा सरल छ, तर हर वाक्यले दुई तहको अर्थ बोकेको छ।
क्रिसमस इभ मनाएको देखेर म अचम्भित थिएँ भन्ने वाक्यबाट सुरु भएको लघुकथा त्यसै क्षण अन्तरसङ्घर्षमा झर्छ। संवाद, प्रस्तुति र भित्रै गुम्सिएको लाज सबै संयमित छ। निगुरमुन्टी जस्तो स्थानीय शब्द प्रयोग भएकोले भाषिक मौलिकता थपिएको छ। 8। सांस्कृतिक विरोधाभास। हाम्रो सौन्दर्य र कुरूपता दुवै विदेशी आँखा र क्यामेरामा कैद छन्। नेपाली भएर पनि हामीले ती दृश्यहरू न त देख्न सक्यौँ न त देखाउन। यो सांस्कृतिक आत्मनिर्भरता नहुनुको व्यथा हो। हामीभित्र बसिरहेको नेपालभन्दा जोन्सनले बोकेको नेपाल बलियो देखिन्छ। यही विडम्बना लघुकथाको मुख्य चिन्तन हो। 9। विकृति र विक्रेताको साझा भागीदार, साझा अपराध। जोन्सन मात्र दोषी होइन, हामी आफै पनि दोषी हौँ। जो विकृति सिर्जना गर्छौँ त्यसलाई रोकिने हैसियत छैन। उसले बेच्ने सामग्री हामीले नै उत्पादन गरेका हौँ। लघुकथाले यही सत्य देखाएको छ, जहाँ पर्यटन भन्नु केवल हिमाल र झरना होइन, हाम्रो भूगोलको विडम्बनापूर्ण नग्नता पनि हो। 10। आत्मावलोकनको मौनता, खेमको निगुरमुन्टीको अर्थ। लघुकथाको अन्त्यमा खेम चुप छन्। उनी जोन्सनको प्रस्तुतिबाट लज्जित छन्, तर त्यो लज्जा क्रोधमा रूपान्तरित हुँदैन, न त प्रतिरोधमा। उनी मौन छन्, अन्तर्मुखी छन्। यही लघुकथाको अन्तिम प्रहार हुन्छ। पाठक पनि मौन हुन्छ। के हामी यस्तो दृश्यप्रति सचेत थियौँ? यथार्थ देखेपछि हामीले पनि निगुरमुन्टी लगाएका थियौँ। 11। लघुकथा नभएर राष्ट्रकथा। यो कथा हामी सबैको ऐना हो। यो कथाले केवल खेम र जोन्सनको मात्रै कथा होइन, यसले हामी सबैको प्रतिनिधित्व गर्दछ। नेपालको परिदृश्य, प्रवासी जीवन, पर्यटन, राष्ट्रगौरव, सांस्कृतिक आत्मसम्मान, लज्जा र मौनता सबैलाई समेटेको यो लघुकथा मात्रै होइन, राष्ट्रकथा बनेको छ। धन्यवाद, नमस्कार।